पश्चिमाहरूको प्रभावमा हिजो शून्यको सङ्ख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन? त्यसकारण पनि हामीले यो बहसमा यो मुद्दाहरू आउनुपर्छ भनेर भनिराखेको छौँ। सभामुख महोदय,
नेपालको क्रिस्चियन समुदायको गम्भीर ध्यान आकर्षण भएको छ। नेपाल सभामुख महोदय, हालै सदनभित्र एक माननीय सदस्यद्वारा व्यक्त गरिएको अभिव्यक्तिप्रति नेपालको संविधानको धारा 17ले अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, धारा 18ले समानताको हक दिएको छ र धारा 26को उपधारा 1ले धार्मिक स्वतन्त्रताको मौलिक हक सुनिश्चित गरेको छ। त्यसैले कुनै पनि धर्म वा समुदायलाई सामूहिक रूपमा विदेशी प्रभाव वा धर्मान्तरसँग जोडेर प्रस्तुत गरिनु उचित हुँदैन। त्यसैले सबै समुदायको सम्मान, धार्मिक र सामाजिक सद्भाव कायम हुने गरी जिम्मेवार व्यक्तित्व दिन वा यस सदन मार्फत आग्रह गर्दछु। साथै उक्त व्यक्तित्वले समुदायको भाव।
मान्य सदस्य राम लामा।
दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा एकजना होनहार युवा हुनुहुन्छ, प्रखर बोल्ने व्यक्ति, र अघि पनि उहाँले धेरै त्यस्ता आफूलाई विज्ञ भन्ने, आफूलाई चाहिँ एकदम लोकतन्त्रवादी भन्नेहरूलाई उहाँले कडा किसिमले जवाब दिनुभएको छ। र आज फेरि हामी उहाँसँग केही छलफल गर्न गइरहेका छौँ। साथसाथै उहाँको विषयमा आज हामी फेरि पनि तपाईँहरूको माझ केही कुरा ल्याउन खोजिरहेको छ। हाम्रो साथी हजुरलाई स्वागत छ।
नमस्ते, म इन्द्रजित कुँवर, मेरो घर चाहिँ बागलुङ धोरपाटन।
हजुर, तपाईँलाई के लाग्छ, अहिले लोकतन्त्र दिवस भनिरहेका छन्, प्रजातन्त्र दिवस भनिरहेका छन्, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब अहिलेको लोकतन्त्र दिवस त भन्दै गर्दाखेरि नागरिकको हित र अधिकारका लागि चाहिँ काहीँ पनि काम गरेको देखिँदैन, होइन? लोकतन्त्र भनेको नागरिकको हक अधिकारको लागि हुनुपर्थ्यो, त्यो देखिएको छैन। र हिजो जस्तै 2007 सालदेखि 2000 तपाईँको 17 साल 46 सालसम्म राजाको पालामा राज शासन थियो। त्यो बेला जनता, अहिले पनि हाम्रो बाबा हजुरबुवाहरूले भन्नुहुन्छ, त्यो बेलाको हाम्रा छोराछोरी कहीँ जान त पाएको थिएनन्, तर अहिले हरेक देशमा बेचिदिए। आज हामीलाई बिरामी हुँदाखेरि तातो पानी तताएर दिने छोराछोरी त नाति नातिना त रहेनन् भन्दै हुनुहुन्छ भने, तर यो लोकतन्त्र र गणतन्त्र दिवसको दिन सबैले लोकतान्त्रिक गणतन्त्रको वकालत गर्दै गर्दा म उहाँहरूलाई के भन्न चाहन्छु भने, लोकतान्त्रिक गणतन्त्र भनेको नागरिकको लागि हुनुपर्ने होइन र आज तपाईँहरूका नेताका लागि भयो नि, तपाईँहरूका लागि भयो नि, जो आवाज विहीन छन्, जसले आफ्नो आवाज हरेक ठाउँमा सत्ता र शक्तिमा पुर्याउन सक्दैनन्, जसले आज स्वास्थ्य र शिक्षादेखि वञ्चित छन्, ती नागरिकको लागि हुनुपर्ने होइन र जस्तो लाग्छ सर मलाई।
हजुर, अब तपाईँले भन्नुभयो कि लोकतन्त्र भए पनि, अब गणतन्त्र भए पनि, त्यसपछि प्रजातन्त्र भए पनि, अब जस्तो सुकै तन्त्र भए तापनि यो त जनताको लागि हो भन्नुभयो र तपाईँले केही गुनासो राख्नुभयो भने अहिले यो सबै तन्त्र चाहिँ केही शक्तिशाली व्यक्तिहरूको भएको छ भन्ने कुरा तपाईँले ल्याउनु भयो।
हो, एकदमै हो। हिजो राजा भनेको एउटा हरेक नेपाली 3 करोड नेपालीको अभिभावक हुन्थ्यो भने आज राष्ट्रपति भनेको एउटा दलको मात्रै हुन्छन्। कुनै पनि दलले जितेर राष्ट्रपति, कुनै दलको राष्ट्रपति हुनुभयो भने उहाँले जनताको लागि, नागरिकको लागि काम गरेका देखिँदैन। किनभने उदाहरण नै दिन सक्छु म कि 2082 साल भदौ 23 र 24 गतिको जेनजी आन्दोलन हुँदै गर्दा राष्ट्रपति रामचन्द्र पौडेलजी टोयलेटमा गएर मलाई बचाउनुहोस् भनेर तपाईँको हरेक देशहरूसँग सहयोग मागेका ती इतिहास पनि छन्। तर हिजो राजा 2063 सालमा राजा आफैले तपाईँको राजा फ्याँक्नुपर्छ भन्दै गर्दा 2065 सालमा राजाले आफै कार चढेर म जनताको नासो जनतालाई नै फिर्ता दिन्छु भनेर सर्लोकका आफैले कार चढेर के अरे राजदरबार छोडेका इतिहास पनि छन् नि सर।
ठिक छ। अब तपाईँले त्यो भन्दै गर्दाखेरि राजतन्त्रमा पनि केही समूहहरूलाई मात्र फाइदा भयो भन्ने गुनासो आयो नि। राजतन्त्र पनि केही समूहको मात्र भयो, राजालाई पनि केही समूहको मात्र बनाउन प्रयास गरे, राजा त एक प्रकारले किडन्यापमा परे, आफूलाई जे मन लाग्यो त्यही गर्न सकेनन्, सम्पूर्ण जनतालाई समेट्न सकेनन् भन्ने कुरा आइरहेछ नि त।
हो, केही त्रुटि हुनसक्छ सर। त्यो सबै राजा पनि सबै ठाउँमा ठिक हुनुहुन्थ्यो होइन, सबै सत्य गर्नुभयो, गलत काहीँ छैन भन्न मिल्दैन, काहीँ चुक्नु भयो होला। किनभने जनतालाई सबै चित्त बुझाउन सके भए जनताको अभिभावकै बनेको भए आज हरेक नागरिकले 2063 साल जेठ 19 गते ज्ञाने चोर देश चोर भन्दै गर्दाखेरि उहाँले तर 19 जना मर्दै गर्दाखेरि मेरा नेपाली नागरिक मर्नु हुँदैन, मैले बरु मेरो राजगद्दी त्याग्न तयार छु भनेर त्याग्नु भयो हो। गलत थियो होला, सबै कुरा सत्य थिए पनि हामी भन्न चाहन्नौँ।
तपाईँले राजाको बारेमा धेरै कुराकानी गर्नुभयो। अब तपाईँले चाहिँ कुन राजालाई अहिलेसम्म भेट्नु भएको छ? राजपरिवारलाई, हिमानी शाहलाई भेट्नु भएको छ कि छैन?
मैले इतिहास
पारस शाहलाई भेट्नु भएको छ कि छैन?
अहिलेसम्म तपाईँलाई म हिमानी शाह, राजा ज्ञानेन्द्र वीरविक्रम शाह र युवराज पारस शाह र युवराज हृदयेन्द्र शाहलाई भेटिसकेको छु। मलाई जहाँसम्म लाग्छ नेताभन्दा एकदमै सही मार्गमा राजाहरू हुनुहुन्छ।
हजुर।
जहिले पनि देश र जनताको माया छ उहाँप्रति। जति नेताहरूलाई देश र माया जनताको त माया छैन, उहाँहरूले त आफू कसरी बनिने होइन, आफ्नो छोराछोरी कसरी सेटल गर्ने छ भने राजालाई कहिल्यै पनि त्यो छैन। देश र जनताप्रति माया छ। मेरो देश राम्रो भइदिए हुन्थ्यो, मेरा जनताहरू हरेक नेपालीहरू आफ्नै देशमा बस्दै हुन्थ्यो, विदेशमा जति पनि युवाहरू विदेश गएका छन् आफ्नै देशमा स्वरोजगार भइदिए हुन्थ्यो भन्ने उहाँहरूको धारणा चाहिँ बुझिसकेका छौँ र उहाँहरूप्रति चाहिँ एकदमै देश र जनताको माया छ।
हजुर, अब एउटा मुख्य घटनातिर हामी लागौँ। आज लोकतन्त्र दिवस पनि हो। अब लोकतन्त्रलाई राजाहरूले पनि सपोर्ट गरेको हो, तर अहिले पछिल्लो समयमा चाहिँ लोकतन्त्रलाई चाहिँ राजा विरोधी बनाइयो। लोकतन्त्रलाई त्यस्तो प्रकारले चाहिँ अहिले कतिजना मान्छेले परिभाषित गराइरहेको छ। के लोकतन्त्र राजा विरोधी तन्त्र हो त? यदि राजा विरोधी तन्त्र हो भने वीरेन्द्रले, महेन्द्रले त पछि पञ्चायत सिस्टममा ढाले, तर पछि जो जो व्यक्ति आएका थिए, वीरेन्द्र भए, ज्ञानेन्द्र भए, उनीहरूले त लोकतन्त्रलाई, प्रजातन्त्रलाई त प्रशंसा गरेका थिए नि, तर त्यही प्रकारले जनताले बुझेनन्।
जब नेपाली जनतालाई लोकतान्त्रिक प्रजातन्त्र ल्याउने नै राजा थिए।
हजुर।
तर लोकतान्त्रिक प्रजातन्त्रलाई फ्याँकेर यो विदेशीवाद लोकतान्त्रिक गणतन्त्र बनाइयो। त्यस पछाडि नेपाललाई सक्ने काम हरेक तपाईँका सन्धि सम्झौता गर्ने, नेपालका हरेक सीमा क्षेत्रमा तपाईँको नेपालको जमिन बेचेर खाने, अनि नेपाली जनतालाई चाहिँ भरम छर्ने, ए हामी सिङ्गापुर बनाइदिन्छौँ, हामी त कहाँ नेपाललाई यस्तो गरिब बनाइदिन्छौँ र नेपालीहरू समृद्ध नेपाल सुखी नेपाली हुन्छौँ भनेर यो तपाईँको भरमको खेती गरेर आज नेपाली जनतालाई यो लोकतान्त्रिक प्रजातन्त्रबाट लोकतान्त्रिक गणतन्त्रमा जब मुलुकलाई लियो त्यसपछि मुलुकले कहिले पनि शान्ति पाएन र हरेक नेपालीहरू आज मेरा हरेक युवाहरू, म जस्ता युवाहरू, होनार युवाहरूले आज देश हरेक दिन 2000 देखि 3000 युवाहरूले छोड्नु परेको छ। त्यो त तपाईँहरूले पनि देख्नु भएको छ नि पत्रकार साथीहरू।
हजुर, तपाईँ लोकतन्त्र प्रजातन्त्र कुराकानी भयो, तपाईँले लोकतन्त्र गणतन्त्र कुराकानी गर्नुभयो। भन्न खोजेको यो यस बिचमा के फरक छ, के फरक भेटाउनु भयो?
लोकतान्त्रिक प्रजातन्त्र भनेको प्रजा भनेको जनता र लोकतन्त्र भनेको तपाईँको एउटा शासन हो। लोकतान्त्रिक प्रजातन्त्र भनेको नेपाली जनताले शासन गर्न पाउने प्रजातन्त्र हो नि, तन्त्र थियो। तर लोकतान्त्रिक गणतन्त्र भनिसकेपछि तपाईँको विदेशीले नेपाललाई चलाउने, विदेशबाट तपाईँको विदेशीले जे जे भन्छ त्यही इसारामा नेपाल चल्ने र विदेशीले भनेको नमान्दाखेरि हरेक क्षेत्रमा तपाईँको आर्थिक बन्दी, हरेक नाकाबन्दीदेखि लिएर हरेक कुरा गरेर नेपाली जनतालाई आज आर्थिक बोझ बनाउने काम गरिएको छ नि। जस्तै हेर्नुहोस्, हिजो पेट्रोल र डिजलकै कुरा गर्दा, ग्यासकै कुरा गर्दा हिजो इन्डिया भारतभन्दा नेपालमा सस्तो थियो नि, तर आज हेर्नुहोस् त भारतभन्दा नेपालमा किन महँगियो त? भारतले भनेको कुरा नमान्दाखेरि भारतले नाकाबन्दी र तपाईँको अर्थमन्दी लगाइदिएको होइन त? यो कुरा त नेपाली जनताले छर्लङ्ग बुझेको छ।
हजुर, तपाईँले अब यो जे कुरा गर्नुभयो अहिले भारतको कुरा पनि तपाईँले ल्याउनु भएको छ, तर अब भारतसँग चाहिँ राजाहरूको त्यसपछि अहिलेको प्रधानमन्त्री राष्ट्रपतिहरूको सम्बन्ध राम्रो हुँदा हुँदै पनि अहिले विभिन्न प्रकारले चाहिँ नेपाललाई लुट्ने काम भइरहेको छ। राजाले पनि केही गर्न सकेनन्, त्यसपछि राष्ट्रपति प्रधानमन्त्रीले केही गर्न सकेनन्। पहिला एकजना राजा थियो भने जब तपाईँले भन्दै हुनुहुन्छ लोकतान्त्रिक के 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 भनेर चाहिँ अहिले यो बहुदलीय अथवा चाहिँ यो विभिन्न मल्टिपार्टी सिस्टम आयो। अहिले त तिनीहरूले चाहिँ नेपाललाई बाँडफाँड गरेर, नेपालका भ्यालीलाई बाँडफाँड गरेर आफै नै राजा बनेर बसेको अवस्था आयो। उहाँहरूको घरमा डलर भेटियो होइन, त्यसपछि भारतीय रुपियाँहरू भेटियो होइन। तपाईँ काठमाडौँमा चाहिँ काङ्ग्रेसको राजा रहेछ, ललितपुरमा चाहिँ प्रचण्ड जो चाहिँ माओइस्टको एउटा राजा रहेछन्, त्यसपछि भक्तपुरमा तपाईँले पाउनुहुन्छ कि एमालेको राजा भेटियो, अरू नयाँ नयाँ राजा भेटियो।
यस्तो छ, 2065 सालसम्म चाहिँ राजा ज्ञानेन्द्र एकजना राजा हुनुहुन्थ्यो नेपालमा। जब लोकतान्त्रिक गणतन्त्र आइसकेपछि राजा ज्ञानेन्द्रलाई राजगद्दी परित्याग गराइसकेपछि यहाँ हजारौँ छोटी राजा जन्मिए।
प्रदेश संरचनाका नाममा देशलाई सात सात विभाजनमा बाँडियो, सात भाग बनाइयो, सातवटा देश बनाइयो नेपाललाई, सातवटा प्रदेश भनेको सातवटा देश जस्तो बनाइयो। हरेक ठाउँमा नेपाली जनतालाई करको दायरा बढाइएर धार सेक्ने काम गरियो, तर नेपाली जनताका छोराछोरीले पढेका छन् कि छैनन्, शिक्षित छन् कि छैनन्, कहाँ शिक्षाको कमी छ, कहाँ स्वास्थ्यको कमी छ भन्ने कुरा चाहिँ हेरिएन। हरेक शिक्षा तपाईँको प्राइभेट बनाइयो, निजीकरण गरियो, हरेक स्वास्थ्यमा निजीकरण गरियो, तर आज नेपाली जनताले त्यो बुझ्नु भएन। र अहिले पनि नेपाली जनताले के चाहेको छ भने जनमत सङ्ग्रह चाहेको छ नि त। जनमत सङ्ग्रह गर्दामा तपाईँको राष्ट्रपति कि राजा भनेर चाहेको छ। त्यो जनमत सङ्ग्रह गर्नको लागि अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू तयार हुनुहुन्छ, तर केही अहिले नेपाली जनताले हराइसकेपछि उहाँहरूले अब पत्ता साफ भइसकेपछि जुन लोकतान्त्रिक गणतन्त्रका पक्षधार तपाईँको नेकपा कम्युनिस्ट पार्टी, नेकपा माओवादी, एमाले अहिले पछि परेका छन्। किनभने यदि जनमत सङ्ग्रह गर्यो भने त उनीहरूको उहाँहरूको राष्ट्रपति त आउने भएन, राजाले जित्ने सम्भावना देख्नुभयो। त्यही भएर अहिले दुई तिहाईको बहुमतको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको जनचाहना के छ, जनमत सङ्ग्रह हुनुपर्छ भनेर संविधान संशोधन गर्दै गर्दा उहाँहरूको एकदमै टाउको दुखेको छ क्या। उहाँलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूको टाउको दुखेको छ र सिटामोल किन्ने पैसा छैन भने हामीसँग आउनुहोस्, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ, तर जनताको चाहना विपरीत काम नगर्नुहोस्, जनताको चाहना अनुसार काम गर्नुहोस्। जनताको जनमत नै सबैभन्दा सर्वदलीय हो, जनताले जे चाहन्छन् त्यही हुन्छ, त्यही हुनुपर्छ।
हजुर, अब तपाईँको एउटा विचार मलाई बुझ्न मन लाग्यो। हजुरले राजदरबारको हत्याकाण्डलाई कुन तरिकाले बुझ्नु भएको छ, हेर्नु भएको छ, यसमा कस्ता खालका प्लानिङहरू भए, को को संलग्न भए जस्तो लाग्छ हजुरलाई?
यो यथार्थ भन्नुपर्दा आज 2058 सालमा राजा वीरेन्द्रको सबै फ्यामिली सत्यनाश भयो होइन, ध्वस्त बनाइयो।
किन तपाईँ एकदम राजालाई प्रेम गर्ने व्यक्ति हुनुहुँदो रहेछ। हजुर, 2005मा।
तपाईँलाई मैले यथार्थ भन्नुपर्दा यो हात भनेको अमेरिका र इन्डियाको छ र नेपालका हाम्रा नेताहरूको पनि छ। तत्कालै पक्रिएर प्रचण्ड, बाबुराम भट्टराई र तपाईँको माधव कुमार नेपाल र पहिलेका सेनापति प्रज्वल शमशेर जवहरालाई पक्रेर तपाईँको भोग्रे ठ्याक लाउन बित्तिकै राजा वीरेन्द्रको दरबार हत्याकाण्ड कसले गरेको भन्ने कुरा सत्य तथ्य प्रमाण पत्ता लगाइहाल्छ नि सर, किन लाग्दैन?
ठिक छ, अब त्यो तपाईँले भन्नु त भयो, तर अब यसलाई कार्यान्वयन गर्नको लागि राजाकै भाइ चाहिँ तयार हुनुहुन्न, उहाँ नै पछि हट्नु भएको छ।
होइन, अहिले दुई तिहाईको
एउटा भाइ भइसकेपछि त यसको कार्यान्वयन गर्न पर्ने होइन र?
राजसभाको दुई तिहाईको सरकार छ, छानबिन गर्ने अधिकार छ, नेपाली जनताले उहाँलाई अधिकार दिएर 182 सिट दिएर पठाउनु भएको छ। कहाँनिर त्रुटि भई हिजोका कुराहरू तपाईँहरूले सच्याउनुहोस्। तपाईँहरूले जसले गल्ती गरेको छ आफ्नो दाजुभाइ बाउलाई पनि नछोड्नुहोस् भनेर नेपाली जनताले उहाँलाई बहुमत दिएर पठाउनु भएको छ। यो फाइल पल्टाएर राजा ज्ञानेन्द्र नै दोषी हुनुहुन्छ भने नि उहाँलाई नेपाल सरकारको प्रचलित कानुन अनुसार कारवाही हुनुपर्छ। यदि राजा ज्ञानेन्द्र दोषी होइन भने राजा ज्ञानेन्द्रलाई त्याग लगाउने, जसले उहाँको बेइज्जती गर्ने र जनताप्रतिको जुन राजाको माया थियो त्योप्रति बेइज्जती गर्ने तपाईँको राजा नै दोषी हो भनेर देखाउने काम गरेका छन्, उहाँहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ जस्तो लाग्छ सर।
अहिले हालसालै चाहिँ बिस्तारै बालेनलाई चाहिँ राजा बनाउने, बालेन राजावादी हो भन्ने एक प्रकारको न्यारेटिभ पनि आइरहेको छ। अब तपाईँ खुङ्खार अब राजालाई प्रेम गर्ने व्यक्ति पनि हुनुहुन्छ, यो कुरालाई कतिको पत्याउनुहुन्छ हजुरले?
यस्तो छ, यदि बालेन राजावादी हुन्थ्यो भने त राप्रपामा गएर अध्यक्ष भएर तपाईँको चुनाव लड्थ्यो होला नि। यो सत्य होइन सर, यो ध्रुव सत्य हो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी गणतन्त्रको पक्षमा हो, तर राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रोभन्दा अर्को विकल्प भए पनि प्रतिपक्षता भए तापनि हामी प्रतिपक्ष भने हामी के भन्छौँ भने नेपाली जनताले जे चाहन्छन् त्यो अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताले तपाईँको अघि पनि मैले भनिसकेँ जनमत सङ्ग्रह चाहेको छ, जनमत सङ्ग्रहमा नेपाली जनताले चाहेको जनमत सङ्ग्रह गर्नुपर्छ। यदि राजाले हार्नुभयो जनमत सङ्ग्रहमा र राष्ट्रपतिले जित्नुभयो भने हामी राष्ट्रपति स्वीकार्न तयार छौँ।
राष्ट्रपति स्वीकार्न तयार छ भन्नुभयो तपाईँले, कसलाई राष्ट्रपति बनाउनु पर्ने जस्तो लाग्छ?
मैले हजुरलाई भने त नेपाली जनताले जनमत सङ्ग्रह गरेर नेपाली जनताले राजाभन्दा राष्ट्रपति नै ठिक छ है भनेपछि त हामीले पनि त स्वीकार्नु पर्यो नि। जनताको बहुमत नै सबैभन्दा ठुलो
राजाले पनि त्यो भन्नु पर्यो, राजाले भन्यो भने चाहिँ हजुरले स्वीकार्न तयार हुनुभयो।
होइन। नेपाली जनताले जनमत सङ्ग्रह गर्ने, यदि राजाले जनमत सङ्ग्रहमा राजा आउनुभयो भने गणतन्त्र पक्षले पनि स्वीकार्नुपर्छ। यदि जनमत सङ्ग्रहमा राष्ट्रपतिले नै बहुमत ल्याउनु भने हामी राजावादी हौँ भनेर हामीले राजै चाहिन्छ भनेर भएन नि त। जनताको जनमतलाई त कदर गर्नु पर्यो।
होइन, फेरि राजा भनेको राजकीय परिवार भनेको त त्यो त एउटा अर्कै खालको संस्था हो नि, त्यसमा अब निर्वाचनहरू हुँदैन, भोटिङ सिस्टम हुँदैन। त्यहाँ चाहिँ जसले आफ्नो शक्ति देखाउन सक्यो, जसले पहिला पहिलाको समयमा चाहिँ जसले चाहिँ राज्यहरूलाई चाहिँ गएर चाहिँ जित्न सक्यो, त्यो समूहलाई जित्न सक्यो, आफ्नो साम्राज्य आफ्नो टेरिटोरी बढाउन सक्यो, त्यो व्यक्ति राजा हुन्थ्यो। लडाइँ गर्नु पर्यो नि त त्यो, अहिले त लडाइँले त चल्दैन। अब राजा भनेको त भोटिङ सिस्टममा त आउन सक्छ जस्तो मलाई लागेन है, यो अहिलेसम्म काहीँ पनि सुनेको छैन यो।
के छ भने सर, अब अहिलेको लडाइँ भनेको हतियारको लडाइँ होइन, मिसाइल उठाउनु, बम बन्दुक उठाउनु नै त्यो लडाइँ होइन, विचारको लडाइँ हो। विचारको लडाइँले देश हरेक कुराहरू जित्न सम्भावना छ, जित्ने सम्भावना छ। त्यसैले जनताको जनमतको कदर गर्नुपर्छ। जनताको जनमत भनेकै तपाईँको अघि पनि मैले तपाईँलाई अघि भनिसकेँ कि जनमत सङ्ग्रह, जनताको जनमत नै जनमत सङ्ग्रह, जनमत सङ्ग्रहमा राजा पनि तयार हुनुपर्छ र गणतन्त्र पक्ष पनि तयार हुनुपर्छ। यदि जनताको जनमतले जसलाई बहुमत दिन्छ त्यसले नै तपाईँको शासन चलाउँछ। यो जनताको जनमत सङ्ग्रह भनेको तपाईँको चुनाव होइन, जनताको जनमत सङ्ग्रह भनेको जनताको विचार हो, चुनाव चाहिँ होइन।
होइन, तपाईँले अब यो सङ्ग्रह जनमत सङ्ग्रह विचार भन्नुभयो, तपाईँले जनमत सङ्ग्रह भन्नुभयो होइन भन्नुभयो, तर अब यो के अरे लोकतन्त्र पद्धतिमा त तपाईँको भोटिङ सिस्टममै सबैभन्दा बढी टपमा हुन्छ नि, भोटिङ सिस्टम टपमा हुन्छ, निर्वाचित हुनु पर्यो, आफूलाई दावेदारीको चाहिँ एउटा उम्मेदवारी हो भनेर आउन सक्नु पर्यो। राजाले कहिले पनि म राष्ट्रपति बन्छु अथवा मलाई राजा बनाउने हो भनेर भोटिङ गर भनेर त आउँदैन होला नि।
राजालाई राजा बन्नु होइन नि सर, नेपाली जनतालाई पो अभिभावक चाहिएको त।
उनी त राजा नै छन् नि त, उनी नै हुन् राजा।
त्यही त मैले अघि नै भनिसकेँ त सर, राजा ज्ञानेन्द्रलाई राजा चाहिएको होइन नि, तपाईँ हामी नेपाली नागरिकलाई राजा चाहिएको, देश बचाउनका लागि राजा चाहिएको। आज हाम्रो देश नेपाल जब लोकतान्त्रिक गणतन्त्र आइसकेपछि हरेक भूराजनीतिमा फसेको छ नि, त्यो भूराजनीतिदेखि बाहिर निकाल्नका लागि, नेपाली जनतालाई बचाउनका लागि अब नेपाली नागरिक, अब तपाईँले बुझिसक्नु भएको छ, 4 महिनाको अल्टिमेटम विश्व ब्याङ्कले दिएको छ। 4 महिनाभित्र तपाईँले यो अब जोगाउन सक्नु भएन भने देशको अवस्था त पाकिस्तानको जस्तो हुँदैछ, श्रीलङ्काको जस्तै हुँदैछ, अफगानिस्तानको जस्तै हुँदैछ। मैले भन्दा बढी त तपाईँहरू हरेक पत्रकारले बुझिसक्नु भएको छ। त्यो कारणले म के भन्छु भने देश बचाउनका लागि, देशलाई यो भूराजनीतिबाट बाहिर निकाल्नका लागि र नेपाली नागरिकलाई नेपाली बनाउनको लागि राजा चाहिएको, नेपाली नागरिकलाई राजा चाहिएको।
भन्न खोज्यो राजालाई सत्ता भएको राजा हुनु पर्यो भन्नु खोज्यो। अहिले त राजाको कुनै पनि शक्ति छैन भन्नु खोज्नुभयो तपाईँले। शक्ति
राष्ट्रपतिलाई राष्ट्रपतिको ठाउँमा राजा, अभिभावकको रूपमा राजा, तर शासनीय सत्ता होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र नेपाली जनताले चाहेको 3 करोड नेपाली जनताले भोटिङ गरेर प्रधानमन्त्री र विज्ञताको आधारमा मन्त्री। कुनै पनि सांसद लडेर आएर तपाईँको एउटा निर्वाचन क्षेत्रमा लडेको प्रधानमन्त्री र तपाईँको मन्त्री होइन, विज्ञताको आधारमा तपाईँको मन्त्री र 3 करोड नेपाली जनताले भोट हालेर प्रधानमन्त्री चाहेको नेपाली जनता।
ठिक छ, तपाईँले भनेको कुरा चाहिँ अब वीरेन्द्रको समयमा पनि अभ्यास भएको थियो नि, मल्टिपार्टी सिस्टम साथसाथै संविधान साथसाथै यो राजा सहितको चाहिँ थियो नि त त्यो समय, होइन? किन काम गर्न सकेन त यो सिस्टमले? जुन तपाईँले भनेको कुरा एक समयमा पुरा भएको कुरा हो, नभएको होइन, तर त्यो सिस्टमले काम गरेन भनेर चाहिँ केही त्यस्ता समाजका ठुला ठालुहरूले चाहिँ विरोध गरे, कार्यकर्ताहरूलाई बाहिर ल्याए, अनि यहाँसम्म कि अब अति नै भयो भनेर अन्तर्राष्ट्रिय अघि तपाईँले भने जस्तै शक्ति पनि यहाँ हाबी भयो र एउटा महत्त्वपूर्ण परिवार चाहिँ तहस नहसै भयो र त्यसको साटोमा चाहिँ अर्को परिवार आयो, त्यो परिवारलाई पनि अहिले चाहिँ सत्ताविहीन बनाइएको छ नि त।
नेपालमा काम नभएका होइनन्, जति पनि विकास र तपाईँको कल कारखाना उद्योगदेखि लिएर नेपाल सरकारी विद्यालय र सरकारी हस्पिटल त राजाकै पालामा बनेका हुन् नि, बनेका होइनन्। त्यही नेपाल विकसित हुँदैछ, अब नेपाल हामीभन्दा माथि पुग्दैछ भनेरै अन्तर्राष्ट्रिय यी तपाईँको उहरूले दुश्मनीहरूले एट्याक गरेर राजालाई, राजाको फ्यामिली ध्वस्त बनाएको नि। नेपालीलाई आज यो हालतमा पुर्याउने त विदेशी उहरू हुन् नि, इन्डिया र अमेरिका हुन् नि सिधै भन्नुपर्दा। तर आज नेपाली जनताले त केही बुझ्दैछन्, किन आज राजा आऊ देश बचाऊ भनेर राजा जहाँ जानुहुन्छ त्यहाँ किन सम्मान हुन्छ? नेपाली जनताले बुझिसकेका छन् नि, गणतन्त्र त हाम्रो लागि धोका रहेछ, हाम्रा हरेक छोराछोरीलाई खारीका देशहरूमा पठाइरहेछ। आज हाम्रा नेपाली चेलीहरू हेर्नुहोस् त, कुवेतमा, ओमनमा, दुबईमा घरमा घरेलु कामदारमा गएर आज कति चेलीको बिल्लीबाट भएको छ, आज कति चेलीहरूलाई उद्धार गर्न सकेको छैन। त्यही कारणले नेपाली जनताले बुझिसकेको छ, तपाईँहरूले नि हेर्नुभएको छ, हामीले नि बुझेका छौँ कि राजा ज्ञानेन्द्र जहाँ जानुहुन्छ किन कालो झन्डा देखाइन्न, किन राजा आऊ देश बचाऊ भनेर नेपालको राष्ट्रिय झन्डा देखाइन्छ। आज यी गणतन्त्रका प्रधानमन्त्री भन्नेहरू आज केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डज्यू, शेरबहादुर देउवा जस्ता, माधव कुमार नेपाल, बाबुराम भट्टराई जस्ताहरू किन एक्लै हिँड्न सक्नुभएको छैन? हामी नागरिक एक्लै हिँड्न सकेका छौँ भने उहाँलाई किन सुरक्षा गार्ड चाहिएको छ? गलत नगर्नुहोस् न, सत्य बाटो हिँड्नुहोस् न, नेपाली जनताको पक्षमा काम गर्नुहोस् न। किन चाहियो पुलिस प्रशासन, किन चाहियो तपाईँको सुरक्षा गार्ड? यही हाम्रा यी तपाईँको प्रहरी साथीहरू एक्लै हिँड्न सक्नुहुन्छ त, उहाँहरूले गलत गर्नु भएको छैन, हिँड्न सक्नुहुन्छ। उहाँहरूले नि भ्रष्टाचार गर्नुभयो, जनतालाई दोहन गर्नुभयो, जनतालाई लुट्नुभयो भने एक्लै हिँड्न सक्नुहुन्छ। म पनि एक्लै हिँडेको छु आज, मलाई कुनै सुरक्षा गार्ड चाहिएको छैन। किन?
मैले कसैलाई बिगारेको छैन, देश लुटेको छैन, जनतालाई दमन गरेको छैन। त्यो कारणले म तपाईँहरूलाई के भन्छु भने गणतन्त्रका नेताहरूले हरेकले लुट्नुभयो, भ्रष्टाचार गर्नुभयो, आफ्ना छोराछोरीलाई तपाईँको हिजो चप्पल पड्काएर आउने नेताहरू आज कार चिल्ला कार चढेर हिँड्नुभयो, हरेक कर्मचारीलाई दोहन गर्नुभयो। त्यही भएर आज उहाँलाई एकदमै सेक्युरिटी फोर्स चाहिएको छ।
ठिक छ। अब अहिलेसम्म हजुरलाई चाहिँ एट्याक भएको छ कि छैन? अरू पार्टीका दल
पार्टीका साथीहरूले त गर्नु भएको छ, गरिसक्नु भएको छ।
कार्यकर्ताहरूले एट्याक गरेको छ कि छैनन्, हातपात गरेको छ कि छैनन्?
म 2076 सालमा चितवन तपाईँको चितवनमै म के अरे मैले भाला टाउको पनि मेरो टाउको फुटेको थियो होइन, म एक महिना हस्पिटल बसेर उठेर आएको मान्छे। त्यसपछि माओवादीकै कार्यकर्ताले हामीलाई कोरोनाको टाइममा हामीले अनुदान बाँड्दै गर्दा सुर्खेतको वीरेन्द्रनगरमा हामीलाई तपाईँको मकैबारीमा लुकेर बाँच्न सफल भएका थियौँ। हरेक ठाउँमा एट्याक त हुन्छ नि, तर हामी चाहिँ के गर्छौँ भने हामी प्रतिवाद गर्दैनौँ, हामी विचारको लडाइँ लड आऊ टेबल टक गरौँ बसेर लडौँ भन्छौँ, तर हामी विचारको लडाइँ लड्न तयार छौँ। उहाँहरू चाहिँ हतियारको लडाइँ, उहाँहरू त जङ्गलमै हतियार उठाएर आउनुभएको, तर हामी त हतियार उठाउन चाहन्नौँ। हरेक नेपाली नागरिकको सुनिश्चितता हुनुपर्छ, हक अधिकारको लागि लड्नुपर्छ भन्ने हाम्रो सोच छ भने उहाँहरूको के छ भने जस
ठिक। अब एउटा महत्त्वपूर्ण कुरा, अब राजा त वास्तवमा क्रिस्चियन विरोधी त होइन राजा, तर राजालाई यस्तो प्रकारले चाहिँ अगाडि सारियो कि राजा चाहिँ अब क्रिस्चियन विरोधी हो, राजा हिन्दू मात्र हो, हिन्दूको मात्र हो भनेर अहिले चाहिँ त्यसरी चाहिँ न्यारेटिभ दिएर प्रस्तुत गरिएको छ। राप्रपाका केही व्यक्तिहरूले चाहिँ राप्रपालाई फाइदा हुने काम अथवा राजालाई फाइदा हुने काम भन्दा पनि बेफाइदा हुने काम गरिरहेको छ। राजा चाहिँ यस्तो यस्तो खालको हो भनेर आफ्नै परिभाषा दिइरहेको छ, राज संस्था यस्तो हो भनेर आफ्नै परिभाषा दिइरहेको छ, जसको बारेमा चाहिँ फेरि राजा चाहिँ चुप लागेर बस्नु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो साँच्चीकै क्रिस्चियन विरोधी हो, मुस्लिम विरोधी हो त राजा?
यो देश नेपालमा 2 करोड 97 लाख नेपाली हुनुहुन्छ, हरेक जात जाति र हरेक भाषा धर्म मान्ने हुनुहुन्छ। ती 3 करोड जनताको सबैको साझा हो राजा, न क्रिस्चियनको, न हिन्दूको, न बौद्धको, न तपाईँको किराँतको। राजा भनेको सबैको साझा हो। तर धर्मको परिचय, तपाईँको धर्मको तपाईँको प्रचार गरेर हिन्दूलाई क्रिस्चियन बनाउने, मुस्लिमलाई क्रिस्चियन बनाउने जुन भइरहेको छ यो तपाईँको गलत भएको छ। यो चाहिँ गलतलाई गलत भन्नुपर्छ। तर राजा कहिले पनि कुनै पनि धर्मको चाहिँ हुनुहुन्न। राजा सबैको साझा हो। राजा 3 करोड नेपाली जनताको अभिभावकको, कुनै धर्मको होइन सर। यो गलत व्याख्या हो।
हजुर ठिक छ। मैले तपाईँलाई अझै अलिक गहिरामा गएँ। अब हालसालै अहिले खुसबु ओलीले चाहिँ जुन कुराहरू गर्नुभयो तपाईँले सुन्नुभयो होला नि, क्रिस्चियनको विरुद्धमा उहाँले आवाज उठाउँदै गर्दाखेरि अहिले उहाँको विरुद्धमा उहाँकै पार्टीका मान्छेहरूले नै उहाँलाई सम्झने अवस्था आएको छ अरे भन्ने मैले सुनेको। अब तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? खुसबु ओलीले ठिक गरेकी छिन् त? एउटा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतमा गएर एउटा टप युनिभर्सिटीबाट पढेको व्यक्ति, सुन्दरी तपाईँको प्रतियोगिताका पनि जितेको व्यक्ति, चरी जस्तो डनको एउटा श्रीमती अहिले आएर राप्रपामा छिरेर उहाँ सांसदमा पनि जानुभयो, उहाँले यस्तो कुरा गरिरहनु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ हजुर?
यस्तो छ, मिडिया सबै एउटै हुँदैनन् होइन। खुसबु ओलीजीको कुरा गर्नुभयो, उहाँसँग मेरो राम्रो सम्बन्ध छ। मैले उहाँलाई अहिले त अब माननीय हुनुभयो, पहिला चाहिँ मैले दिदी भनेर सम्बोधन गर्थेँ। जुन क्रिस्चियनको विषयमा उठाउनु भयो, उहाँले गलत शब्दले उठाउनु भएन। उहाँले के भन्नुभएको भने धर्मलाई प्रचार नगर, धर्म बेच्ने काम नगर। जति तपाईँको अमेरिकाले डलर दिएर नेपालीहरू हिन्दूलाई बौद्धलाई सक्ने काम गरेको छ, यो गलत भएको छ भनेर उहाँले आवाज उठाउनु भएको हो। क्रिस्चियनको विपक्षमा जानुभएको होइन। होइन भने हामीले जहिले पनि तपाईँलाई थाहा छ नि 2079 सालमा बिना लामा उहाँ क्रिस्चियन धर्मको नि हामीले समानुपातिक सांसद दिएको होइन र। अहिले पनि मुस्लिम र क्रिस्चियनलाई तपाईँ एक एकजना सांसद हुनुहुन्छ नि राप्रपाको। बरु अरू अरू पार्टीलाई गएर सोध्नुहोस् न, रासपालाई सोध्नुहोस्, एमालेलाई सोध्नुहोस्, काङ्ग्रेसलाई सोध्नुहोस्। हामी त कुनै पनि धर्म विरोधी त होइनौँ, तर धर्मको प्रचार गर्न पाइँदैन, धर्म बेच्ने काम र पैसामा खरिद बिक्री गर्ने काम गर्नु हुँदैन भनेर हामीले सचेत चाहिँ बनाएकै हो।
हजुर ठिक छ। अब एउटा ब्युटिफुल एउटा लेडीलाई चाहिँ, एउटा पावरफुल एउटा लेडीलाई चाहिँ एउटा हतियार बनाएको अवस्था छ। अब उहाँको सायद कसैले उहाँलाई त्यो आइडिया दिएको पनि हुनसक्छ होइन। अब उहाँको दिमागमा किन त्यो आयो भन्ने कुरा हो, किनभने अघि पनि मैले भने राजा चाहिँ यस्तो यस्तो खालको हुनुपर्छ, हाम्रो देश यस्तो यस्तो खालको हुनुपर्छ भनेर आफ्नै परिभाषा दिइरहेका छन् अहिले मानिसहरूले, र त्यो परिभाषाभित्र उहाँ पनि फस्नु भएको जस्तो मलाई लाग्यो कतै कतै। र अहिले चाहिँ अब उहाँ चुप हुनुहुन्छ, किनभने अब अलिकति चारैतिरबाट त्यो विरोध हुन थाल्यो, उहाँले जुन आवाज उठाउनु भएको थियो त्यसको विरोध हुन थाल्यो र अहिले चाहिँ उहाँ लगभग चुप हुनुहुन्छ भन्ने कुरा सुनिएको छ। र उहाँको अधिकांश पछिल्लो समयमा चाहिँ क्रिस्चियन विरोधी कुरा मात्र आइरहेको छ उहाँको मुखबाट चाहिँ। अब यो क्रिस्चियन विरोधी कुरा गर्दाखेरि तपाईँलाई के जस्तो लाग्छ?
होइन सर, यस
क्रिस्चियनले नराम्रो मात्रै काम गरेको छ देशमा?
होइन, उहाँले क्रिस्चियन विरोधी काम गर्नुभएको चाहिँ जस्तो देखिँदैन। तर के छ भने यहाँ डलर लिएर तपाईँको हरेक गाउँ गाउँमा, हरेक क्षेत्र क्षेत्रमा तपाईँको डलर लिएर गरिब पीडितलाई चाहिँ हामी तिमीहरूलाई पढाइदिन्छौँ छोराछोरी होइन, तिमीहरूलाई गाई भैँसी किनिदिन्छौँ भनेर धर्मको प्रचार चाहिँ गरिएको छ, व्यापार गरिएको छ। यो चाहिँ अन्त्य हुनुपर्छ भनेर उहाँले आवाज उठाउनु भएको यो सत्य नै हो होइन। तर उहाँले कहिले
दुरुपयोग हुनु भएन, धर्मको दुरुपयोग हुनु हुँदैन भन्नु खोजे उहाँले
त्यो उहाँ धर्मको दुरुपयोग हुनु हुँदैन भन्ने मात्रै उहाँको सोच विचार हो। तर क्रिस्चियनको विरोधी काम त कहाँ गर्नु भएको छ र? उहाँले चर्च भट्काउनुपर्छ भनेर कहीँ भनेको देख्नु भएको छ? बरु यही गणतन्त्रका साथीहरूले सायद यही एक हप्ता हुनुपर्छ, 5-6 दिन अगाडि हिन्दूको मन्दिर जलाउनुपर्छ भन्नुभएको छ।
भाषा।
तर हामीले भन्दैनौँ, क्रिस्चियन पनि यो देशका नागरिक हुन्, बाँच्न पाउने अधिकार सबैलाई सम्मान छ। मुस्लिम पनि यो देशका नागरिक हुन्, उहाँहरूलाई पनि बाँच्न पाउने अधिकार छ। तर हामी हिन्दू हौँ भन्दैमा क्रिस्चियनलाई हाम्रो हिन्दूमा आऊ भनेर हामीले पैसा दिएर किन्नु हुँदैन। क्रिस्चियन साथीहरूले पनि अरू धर्मलाई चाहिँ ए क्रिस्चियनमा आउनुभयो भने हामी पैसा दिन्छौँ भनेर डलरको खेती गर्नु हुँदैन। त्यो मात्रै हाम्रो फरक विचार हुनसक्छ। तर हामीले कहिले पनि हामीले चर्च भट्काउनुपर्छ, चर्च जलाउनुपर्छ, मन्दिर तपाईँको जस्तै चर्च तपाईँको मुस्लिमको चर्चहरू भट्काउ के अरे ऊहरू मस्जिदहरू भट्काउनुपर्छ भनेर कहिले बोलेका छौँ र?
ठिक छ। अब खुसबु ओलीलाई तपाईँहरूले सायद कोचिङ राम्रोसँग गर्न सक्नु भएन हो जस्तो मलाई लाग्यो, किनभने खुसबु ओलीले भाषण दिँदै गर्दाखेरि उहाँमा एक प्रकारको रिस, त्यो आवेग पनि देखिन्छ क्या। सायद उहाँले आफूलाई कन्ट्रोल गरेर अलिकति अझै कन्ट्रोल भाषामा चाहिँ त्यसलाई अझै लेखेर चाहिँ तयार गरेर चाहिँ उहाँले बताउन सक्नुहुन्थ्यो। तर स्क्रिप्टेड तरिकाले पनि एउटा फर्मल वेमा पनि उहाँ जान सक्नुहुन्थ्यो। तर उहाँमा हरेक पटक चाहिँ एक प्रकारको रिस, एक प्रकारको क्रोध देखिन्छ क्रिस्चियनहरूप्रति,
यस्तो छ, उहाँलाई सांसदीय मर्यादा त थाहा होला, तर पहिलो सांसद भएको कारणले केही कुरा जानकारी नहुन नि सक्छ होइन।
क्रिस्चियनिटीप्रति।
मान्छेमा गल्ती हुन्छ, गल्तीलाई स्वीकार्नु र सच्याउनु नै त्यसलाई मानवता भनिन्छ होइन। त्यही भएर उहाँ सचिनुहुन्छ होला, सुध्रिनुहुन्छ होला जस्तो लाग्छ।
आखिर दरबार हत्याकाण्ड गरेको क्रिस्चियनले त हो जस्तो लागेन हो त? तपाईँको के छ, तपाईँहरूको राप्रपा अथवा तपाईँ जस्तो राजावादीहरूले के सोच्नु भएको छ? क्रिस्चियनले गएर चाहिँ राजालाई मारेको हो जस्तो लाग्छ कि लाग्दैन हजुरहरूलाई?
हामीले कुनै पनि धर्मको कुरा गर्दैनौँ है, हामीले कुनै धर्मले मार्यो भनेर त्यो त्याग लगाउँदैनौँ, किनभने त्यो धर्म विरोधी काम हुन्। तर विदेशी हस्तक्षेप भएरै राजालाई सक्नुपर्छ, हामीले चाहिँ हाम्रो भनेको अनुसारको नेतालाई ल्याउनुपर्छ भनेर राजाको राजदरबार हत्या गरिएको हो, यो विदेशी चलखेल हो। तर क्रिस्चियनले, हिन्दूले, मुस्लिमले भन्ने चाहिँ छैन सर यसमा,
हजुर, जे त्यस्तो प्रकारको कोचिङ चाहिँ भइरहेको छैन।
त्यो छैन, त्यो छैन। किनभने म राप्रपाको एउटा गण्डकी प्रदेश कमिटी सदस्य, एउटा जिम्मेवार व्यक्ति पनि हो।
हजुर
विगत 5 वर्षदेखि म राप्रपामै आभारी छु होइन, जहिले पनि गएको छु मिटिङहरूमा भ्याउँदाखेरि त्यो चाहिँ भएको छैन सर। हामीले कहिले पनि धर्म विरोधी काम पनि गरेका छैनौँ र गर्न पनि चाहन्नौँ। र कुनै हाम्रा पार्टीका सदस्यहरूले चाहे पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले नै धर्म विरोधी काम गर्नुहुन्छ भने पार्टीका विधान हुन्छन्, हरेक कुराहरू हुन्छन्, पार्टीले कहाँ गलत गरेर कहाँ उ गर्यो भन्ने कुरा चाहिँ तपाईँको कानुनी कटघरामा ल्याउँछ र सजाय हुन्छ, दण्डित हुन्छ।
हजुर, मलाई चाहिँ के डर लागिरहेको छ भन्दाखेरि पछिल्लो समयमा अब हजुरहरू निरन्तर लोकतन्त्र विरोधी भन्ने पनि परिभाषा दिइरहेको छ राप्रपालाई होइन। अनि अर्को कुरा चाहिँ हजुरहरूलाई क्रिस्चियन विरोधी भनेर पनि उहाँले परिभाषा दिइरहेका छन् अरू पार्टीहरूले, तपाईँको पार्टीहरू अहिले जोखिममा छ। अर्को कुरा के छ भने अब क्रिस्चियनलाई केही भइहाल्यो भने खुसबु ओलीले एक्सन पनि हुनसक्छ भोलिको दिनमा। ल क्रिस्चियन, कुनै क्रिस्चियनलाई हत्या गर्यो कसैले, क्रिस्चियन क्रिस्चियन बिचमै लडाइँ भएर त्यो क्रिस्चियनले मारेको भए पनि खुसबु ओलीलाई चाहिँ आरोप लाउने चाहिँ प्रबल सम्भावना छ। केही वर्ष अगाडि तारा बरालले बम पड्काइदिन्छु, बम पड्काउनु पर्छ भनेकै आधारमा तारा बराल एकचोटि हस्पिटलाइज पनि भएको अवस्था थियो। अब खुसबु ओली हस्पिटलाइज भएको हामी चाहँदैनौँ, किनभने डिप्रेसन हुनसक्छ, मेन्टल टर्चर हुनसक्छ होइन।
यस्तो छ,
त्यस कारणले गर्दा अब हजुरहरूले उहाँहरूलाई चाहिँ अलिकति शिष्ट तरिकाले बुझ्न चाहिँ उहाँ तपाईँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ?
अरू पार्टीका साथीहरूले त अब पार्टी विरोधी नै हुन्छ होइन, उहाँहरूको र हाम्रो सिद्धान्तै नमिल्नेको कारणले नै विरोध गर्न सक्नुहुन्छ। यदि हामी राप्रपा क्रिस्चियन विरोधी हौँ भने हरेक पटक सांसदमा हामीले समानुपातिक सांसदमा किन क्रिस्चियनलाई अनि मुस्लिमलाई हामीले दिएका छौँ त? त्यो हामी कुनै पनि धर्म विरोधी होइनौँ, तर वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा हामी हिन्दू राष्ट्र मात्रै हुनुपर्छ, हिन्दूको मात्रै देश हो त भनेका छैनौँ नि। वैदिक सनातन भन्दा तपाईँको किराँत पनि पर्छ, मुस्लिम पनि पर्छ, तपाईँको क्रिस्चियन पनि पर्छ, बौद्ध पनि पर्छ, हिन्दू पनि पर्छ नि सर। हामीले त सबैलाई सम्मान हुने सहितको धर्म सहितको वैदिक सनातन हिन्दू राष्ट्र र अभिभावकको रूपमा राजा हुनुपर्छ त भनेका हो नि। हामीले हिन्दूको मात्र।
हस्, एकदम धन्यवाद, धन्यवाद।
हस्, thank you.